नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। बलात्कारमा परेर न्याय माग्दा माग्दै पीडितले आत्महत्या गर्नुपर्छ। सिरामा यौन दुर्व्यवहारमा परेकी दलित समुदायकी आनन्द देवी सदाय आफ्नै घरमा मृत फेला परिन्। सिराको नवराजपुरकी 24 वर्षीय आनन्द देवी माइती घरमै पासोमा झुन्डिएको अवस्थामा मंगलबार मृत फेला परेकी हुन्। आनन्दी यौन दुर्व्यवहार घटना पीडित थिइन्। गत पुस 9 गते गाउँकै दुई युवकले यौन दुर्व्यवहार गरेका थिए, तर आनन्दीले अस्वीकार गर्दा जबरजस्ती दुवै हात समातेर छेउकै आँपको बगैँचामा लगेर कपडा च्यातेर जबरजस्ती करणीको प्रयास गर्दा भागेर गुहार मागेकी थिइन्। न्यायका लागि प्रहरीमा उजुरी दिन पनि गएकी थिइन्, तर प्रहरीले अनुसन्धानको नाममा 2 महिनासम्म आलटाल गरे। आरोपीहरू खुलेआम घुमिरहे। प्रहरीले समयमा जाहेरी लिएन, प्रहरी दोषीलाई पक्राउ गरेन। आनन्दीको मन आनन्द हुन सकेन। अन्तमा तनावमा मृत्युको बाटो रोजिन्। यहाँ आनन्दीले मात्र आत्महत्या गरेकी होइनन्, घृणाले पनि आत्महत्या गरेको, सपनाले पनि आत्महत्या गरेको, भ्रष्ट व्यवस्था पासो लागेको। आनन्दीले मात्र आत्महत्या गरेकी होइनन्, मुर्दा राजनीति झुन्डिएको, नालायक नेतृत्वले आत्महत्या गरेको, बसी खाने दलाल प्रवृत्तिले आत्महत्या गरेको। आनन्दीले मात्रै त आत्महत्या गरेकै हुँदै होइनन्, भावनाविहीन आधुनिकता पनि डोरीमा झुन्डिएको हो। नालायक नेतृत्वले आत्महत्या गरेको, बसी खाने विश्वासले आत्महत्या गरेको। आनन्दीले मात्रै आत्महत्या गरेको हुँदै होइन, निरीह नागरिकको आशाले पनि आत्महत्या गरेको हो। सिराकी व्यक्ति आनन्दीले मात्र आत्महत्या गरेकी होइनन्, देशको समग्र क्रान्तिले आत्महत्या गरेको हो। आनन्दी झुन्डिएको साराले देखे, तर सरकारले पो देख्यो कि देखेन? यो देशमा रमेश लेखक भन्ने व्यक्ति गृहमन्त्री छन्, बडो आदर्शको कुरा गर्छन्, कानुनी राजको भाषण ठोक्छन्, सबै तमासा हेरेर बस्छन् अनि अन्तिममा छानबिन गर्न निर्देशन दिन्छन्। कस्तो समय आयो, आफ्नै छोरी बलात्कार हुँदा पनि बिर्सिदे छोरी त्यो ठुलो मान्छे हो भन्ने दिन आयो। अब आनन्दी प्रकरणले 2-4 दिन सामाजिक सञ्जालमा हल्ला मचिन्छ, दुःख प्रकट गरिन्छ, ह्यासट्यागहरू ट्रेन्ड गर्छन्, तर त्यसपछि सबै शान्त हुन्छन्। उनको परिवार बाहेक अरू कसैलाई केही फरक पर्दैन। उनले न्याय पाउँदिनन्, उनलाई पनि निर्मला पन्त 2.0 को ट्याग दिइन्छ अनि उनको केस फाइल उनीसँगै चित्तामा जान्छ। तर के त्यो चित्ताको आगोमा उनका चित्कारहरू पनि जलेर जान्छ त? के त्यो धुवासँगै न्याय नपाएको पीडा लिएर आकाशमा हराउँछ त? उनको मृत्यु शरीर चित्तामा पल्टिरहँदा त्यो शरीर वरिपरि घुमिरहेको उनको आत्माले त अझै न्यायको गुहार लगाइरहेको होला, तर सुन्ने कोही छैन। यसो लोकतन्त्र गणतन्त्रको बारेमा पुस्तकमा पढ्दा हामीलाई त यो जनताको शासन रहेछ भन्ने लाग्छ, तर यो कुन जनताको शासन हो? यहाँ त थोरै उच्च कोटिका जनताले करोडौँ निर्दोष जनतालाई शोषण र भ्रष्टाचारको चक्रमा बाँधिरहेका छन्। यो देशको यो हालत देख्दा कसको मन चिसो हुँदैन? भित्रैदेखि केही गरौँ भन्ने लाग्छ, तर मैले टिभीमा बोल्ने र तपाईँले सञ्जालमा ह्यासट्याग चलाउने बाहेक अरू के गर्न सक्छौँ र? यतिसम्मको अत्याचार, यतिसम्मको अन्याय, यतिसम्मको ढिला सुस्ती देख्दा आफ्नै आवाज पनि कहिलेकाहीँ आफूलाई निरीह लाग्छ। तर पनि मेरो आवाज र तपाईँको एउटा ह्यासट्यागले कसैलाई सद्बुद्धि पलाएर पीडितले न्याय पाउँछन् कि भन्ने झिनो आशाले आफ्नो कर्म गर्न चाहिँ नछोडौँ। देश कस्तो हुँदैछ, कता जाँदैछ, अचम्म छ। आनन्दीलाई त न्याय दिन सकेन सकेन, जसले रेमिटेन्स पठाएर यहाँ तलब भत्ता खाइरहेको छ उसैलाई एयरपोर्टमा कुट्छन् प्रहरी। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रहरीले एक व्यक्तिमाथि लच्छार पछार र कुटपिट गरेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। पहिला यो भिडियो पनि हेर्नुहोस् त। यो भिडियोमा प्रहरीको दुर्व्यवहारमा परेका युवा मोरङका सञ्जय ओझा हुन् भने यो घटना आइतबार बिहान करिब 11:30 बजेको हो। उनलाई एक ट्राफिक प्रहरीसहित 3 जना प्रहरीले हात पछाडि मर्काएर आगमन कक्षभित्र लग्दै गरेको भिडियोमा देखिन्छ। प्रहरी हवलदारले उनको अनुहार र खुट्टामा हिर्काउँदै गरेको पनि दृश्यमा देखिन्छ। युएईमा मार्केटिङ काम गर्दै आएका ओझा करिब 10 महिनापछि आफन्तको विवाहमा सहभागी हुन 10 दिन बिदा लिएर नेपाल आएका हुन्। ओझाले भनेअनुसार उनी ट्रली लिएर कुरिरहेका थिए। एकजना मान्छे आएर ट्याक्सीको विषयमा कुरा गरे, उनले चाहिँदैन भने। उनी उभिएको ठाउँमा पहिले ट्रली राख्न मिल्थ्यो, अहिले 10 महिनापछि आउँदा उनले यहाँ ट्रली राख्न मिल्दैन भने। उनको रुखो व्यवहारका कारणले ओझालाई अत्यन्तै नरमाइलो लागिरहेको थियो। त्यसपछि उनी गाली नै गर्न थाले। विमानस्थलकै कर्मचारी बताउने व्यक्तिले अभद्र व्यवहार गर्न थालेपछि आफूले उनीसँग आइडी कार्ड मागेको र त्यही विषयलाई भयङ्कर बनाएर आफूमाथि अपराधीलाई झैँ व्यवहार गरिएको ओझाले विभिन्न सञ्चार माध्यमहरूलाई समेत दुखेसो प्रकट गरेका छन्। एक यात्रुमाथि प्रहरीले यस प्रकारको दुर्व्यवहार किन गर्यो त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने नेपाल प्रहरीको सुरक्षा कार्यालय गौचरणका प्रवक्ता तथा एसपी लालध्वज सुवेदी लाजै पचाएर यो सामान्य बल प्रयोग हो भन्दै सामान्यकरण गर्न लागेका छन्। यो पनि सुनौ त।
सरस्वती, अब त्यो भिडियो पनि हामीले सामाजिक सञ्जालबाटै हामीले पनि हेरेको र त्यो भिडियोमा एकजना व्यक्तिलाई केही प्रहरीहरूले सामान्य बल प्रयोग गरेर पक्राउ गरी नियन्त्रणमा लिई यता भित्र ल्याउँदै गरेको एउटा भिडियो जुन आयो, यो अलिकति।
सामान्य नभनौँ न सर, त्यहाँ यात्रुलाई अनुहारमा हिर्काइएको छ, लात्ताले बुटले चाहिँ नि खुट्टामा बजारिएको छ, यो सामान्य हो सर?
धन्न धन्न यिनले यो भिडियोलाई डिप फेक चाहिँ भन्न भ्याएनछन्। बर्बरता, क्रूरता, हिंसा शब्द छोटो भयो यो भिडियोका लागि। यी वर्दीधारी गुण्डामाथि कारवाही गरियोस्। परिस्थिति जे भए पनि यो प्रथम दृष्टिमै गलत छ। ठुलै अपराध गर्नेलाई समेत प्रहरीले कुटिहाल्दैन, पक्राउ गर्छ, अदालतमा हाजिर गराइन्छ, विमानस्थलकै अरू कर्मचारीसँग विवाद भएको बुझिन्छ। यस्तो अवस्थामा दुवै पक्षलाई राखेर छलफल मात्रै गराइदिएको भए मामिला उग्र हुने देखिँदैन। तर वर्दीधारी गुण्डाहरूको प्रवेशसँगै अवस्था बिग्रिएको प्रष्ट बुझिन्छ। यो खाले घटना पहिलो पनि होइन, यसअघि पनि पटक पटक सार्वजनिक हुने गरेका छन्। प्रहरी मेरो साथी भन्ने हो भने यस्तो हरकत गर्ने साथी कसैलाई चाहिँदैन। कान जचाउ, आँखा जचाउ, सबै ठिक भए दिमाग जचाउ। प्रहरी मेरो साथी, द्वन्द्व नछेडाउ, अपराधीलाई देखाउने लाठी जनतालाई नदेखाउ। सुशासनको रटान दिने गृहमन्त्री कहाँ गए? हुन त भिजिबिलिटी नभएका गृहमन्त्रीले सायद यो भिडियो हेर्दैनन् होला, कसैले पुर्याइदिनु होला। क्रूर र मानव अधिकार हनन त हुँदै हो, दुई तिहाईको सरकारले गरेको अत्याचार पनि हो। प्रहरी मेरो साथी होइन, यस्तै क्रियाकलापले गर्दा प्रहरी मेरो दुश्मन भन्ने नारा सडकको भित्तामा रङ्गिन बेर छैन। प्रहरी किन यति निर्दयी भएको होला? नेपाल प्रहरीमा मानवीय संस्कार हराउँदै गएको हो र? सुध्रिएको राम्रो, अन्यथा परिणाम भयङ्कर पनि हुन सक्छ। यो घटनाको निष्पक्ष छानबिन होस्, तर ढाकछोप नहोस्। पढेको र चेत भएको सुरक्षाकर्मी आजको आवश्यकता हो, तर बाहुबली होइन। गल्ती जे भए पनि सजाय कानुनले दिने हो, अनि कानुन प्रहरी त होइन होला। केही नेपाल प्रहरीका कर्मचारीको यही व्यवहारले गर्दा घृणा हुन्छ। प्रहरी पोसाक लगाउने बित्तिकै आफूलाई भगवान नै सोच्ने र दादागिरी गर्ने बानीले सर्वसाधारण जनताले दुःख पाउने गर्छन्। प्रहरी नागरिकको सुरक्षाका लागि हो, दमन गर्न होइन। कसरी यस्ता प्रहरीलाई हाम्रो साथी भन्ने? विमानस्थल घटनामा दोषीमाथि न्यायिक कारवाही होस्। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745 6156 54मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। केही हप्ता अगाडि सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु सदायको बलात्कारपछि गाउँमै मिलाउन खोज्दा रहस्यमय मृत्यु भएको दुःखद समाचारको रिपोर्ट प्रस्तुत गरेका थियौँ। उक्त घटना सेलाउन नपाउँदै पुनः यौन दुर्व्यवहार भएकी सिराहाको नवराजपुर गाउँपालिका 3 जगतपुर दोनबारी टोलकी 24 वर्षीय आनन्द देवी सदाय पनि आफ्नै घरमा मृत अवस्थामा फेला परेकी छन्। यसले महिला हिंसा पछिल्लो समयमा बढ्दै गएको र बलात्कारपछि न्यायको खोजीमा रहेका महिलाहरूले ज्यान नै गुमाउनु परेको घटनाको विकास भइरहेको देखाएको छ। किन र कसरी आनन्ददेवी सदाको मृत्यु भयो त? सिराहाबाट टिभी जर्नलिस्ट दिलीप सहनीको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेरौँ।
4 महिना अघि गाउँकै युवाबाट यौन दुर्व्यवहारको शिकार भएकी सिराहाकी 24 वर्षीय आनन्द देवी सदाय आफ्नै घरमा मृत फेला परेकी छिन्। सिराहाको नवराजपुर गाउँपालिका 3 जगतपुर दोनबारी टोलकी आनन्दीको शव मंगलबार घरमै झुन्डेको अवस्थामा फेला परेको हो। पीडित महिला विगत 2 वर्षदेखि आफ्नो 2 छोरीसहित माइती घरमा बस्दै आएकी थिइन्। उनका श्रीमान वैदेशिक रोजगारीमा छन्। आनन्दीको शव लहना स्थित प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि राखिएको छ भने घटना रहस्यमय बन्दै गएको छ। आनन्दी गत पुस 9 गते आफ्नी दिदीलाई भेट्न सिराहा बरियापट्टि गाउँपालिका 1 गएकी थिइन्। सोही क्रममा उनीमाथि स्थानीय सञ्जीव कुमार यादव र श्यामसुन्दर यादवले यौन दुर्व्यवहार गरेको आरोप लागेको थियो। पीडित महिलाले आफूमाथि जबरजस्ती गर्न खोजेको भिडियो बनाएको र बलात्कारको प्रयास भएको एक स्थानीय मिडियालाई बताएकी थिइन्। यस विषयमा प्रहरीकोमा मुद्दा दर्ता गर्न जाँदा प्रहरी मुद्दाको विषयमा गम्भीर नभएको उनको भनाइ थियो।
ठोठो दाबै ला करै छल, पूरा लत्ता कपड़ा खोलि देने छल, फाड़ि चीर देलक।
हँ हूँ आ कथी अहाँ कहै छलियै वीडियो बनबै छल?
आ वीडियो बनबै छलै हमर, वीडियो बनबै छलै, बोलू नहि एना करऽ देबही, बलात्कार नहि करऽ देबही तऽ हम फेकूसमे हालि देबौ, हमरा एना गलत काम करऽ दे, इज्जत लिअ दे, तऽ हम नहि लिअ देलियै इज्जत।
हँ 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 हँ
तैयो ओ हमर वीडियो बना लेने छै आ छातीपर हमरा लाइ धऽ देने छै, तैयो हम दुनू टाके नहि अमल होबऽ देलियै, हम भागि गेलियै।
हँ हँ। तऽ अहाँ कथी कपड़ा कतऽ कतऽ फाड़ि देलक?
कपड़ा फाड़ि देने है हैया डाँड़मे, हैया देखै छियै कपड़ा फाड़ि देने है आ एहि आरमे नोचरि लेने है,
हँ हँ। कतऽ नोचरने है देखो तऽ।
हैया एहि आरमे नोचरि लेने है आ
हँ
कपारमे झोंटा तोटा तीरने है, तऽ हम तैयो भागि गेलियै।
हँ।
पीडितले तत्कालै इलाका प्रहरी कार्यालय महेशपुर पतारमा जाहेरी दर्ता गर्ने प्रयास गरेकी थिइन्, तर प्रहरीले 2.5 महिनापछि मात्रै फागुन 25 गते पीडकहरू विरुद्ध जबरजस्ती करणी उद्योग अन्तर्गत जाहेरी दर्ता गरेको पीडितकी आमा बिल्टौन देवी सदायले बताइन्।
हमर जमाइयो छलै ओहि दिनसँ हमर जमाय चलि गेलौ तऽ हमरा बेटीके नहि लऽ जाइ छौ,
अहाँके जमा छोड़ि देलको ओकरा?
छोड़ि देलकौ।
हे
बेटी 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 कतऽ जाइ छलै?
हम इएह लए
दीदीके घर कतऽ छलै?
ओहि नरगी बरहरीमे छलै।
ए नर्गी बढरी। ए।
आ ओहि लए मेजबानके फोन करै छलहुँ सब दिना, नहि उठबै छलहुँ मेजबान फोन तोन। आ ओतऽसँ कहियो काल उठेबो करै छलहुँ तऽ ई फलना चिलना तू कोनो कहै छलै एना छै ओना छै।
हे, मेजबान ओकरा ई सब कहै छलै?
हँ, नहि लाबौ तोरा।
हँ।
आ वहीके भी कल मेला दिन छलौ, 3 बेर 4 बेर मेजबानके फोन केलकौ, 3 बेर 4 बेर मेजबानके फोन केलकौ, मेजबान नहि उठेलकौ। वहीके टेंशनसँ हमर बेटी दुनिया।
यसैबीचमा गाउँका केही व्यक्तिले मिलापत्र गराउने प्रयास गरेको खुल्ला आएको छ। यता आरोपीहरू फागुन 26मा जिल्ला अदालतबाट पक्राउ जारी भए पनि अझै फरार छन्। जिल्ला प्रहरी कार्यालय सिराहाले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको जनाएको छ। मृतकका आफन्तले न्याय नपाएर निराश भएर आत्महत्या गर्न बाध्य बनाइएको आरोप लगाएका छन्।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक अनन्तराम शर्मा। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24मा स्वागत छ। हजुर अनन्त सर।
हजुर हजुर, नमस्ते, भन्नुहोस् न।
हजुर, अब यो केही हप्ता अगाडि सिराहाको नवराजपुरमा 17 वर्षीय रिङ्कु सदाको बलात्कारपछि गाउँमै मिलाउन खोज्दा रहस्यमय मृत्यु भयो। त्यसको केही समय पछाडि अहिले आनन्ददेवी सदाको यो घटना एकाएक बाहिर आयो। अब उनले प्रहरीमै सुरुमै जाहेरी पनि दिएकी रहेछन्। प्रहरीले गम्भीर रूपमा यसलाई लिएन सुरुमै कि लिँदा लिँदै यो घटना भयो, के भन्नुहुन्छ?
होइन, प्रहरीले यसलाई गम्भीर रूपमा लिएरै अनुसन्धान अगाडि बढाएको अवस्था देखिन्छ। घटना हुने बित्तिकै, जानकारी प्राप्त भइने बित्तिकै पीडितलाई लगेर अस्पताल लगेर स्वास्थ्य परीक्षण गराइसकेको अवस्था हो र पछि मुद्दा दर्ता गरेर अनुसन्धान प्रक्रियाहरू कानुन अगाडि बढेको अवस्था छ।
तर अब यो उनले एकाएक अब आत्महत्या गर्नुपर्ने अवस्था भयो नि, यो चाहिँ कसरी हुन गयो, के भएछ तपाईँहरूको अहिलेको प्रारम्भिक बुझाइ?
अब यसमा चाहिँ अब अनुसन्धान गर्नुपर्ने पाटो हो, थप अनुसन्धान चाहिन्छ यसलाई, होइन। अब अहिले नै मैले यो कारणले भनेर भन्न सक्ने अवस्था हुँदैन यसमा। अब बाँकी रह्यो कानुनी प्रक्रियाका कुराहरू, हामीले कानुन गर्ने कामहरू गरिरहेका छौँ।
अब उनीमाथि यौन दुर्व्यवहारको प्रयास भयो, यौन दुर्व्यवहारको प्रयास भएपछि ती व्यक्तिहरू फरार रहे या खुल्लाम खुल्ला हिँडे, अब त्यसका विभिन्न पाटोबाट टिक्का टिप्पणी भइरहेका छन्। तर उनी एकपटक दुर्व्यवहार भोगिसकेपछि समाजबाट दुर्व्यवहार भोगिन् होला, परिवारबाट दुर्व्यवहार भोगिन् होला, त्यसतर्फ चाहिँ प्रहरीले उनलाई काउन्सिलिङ गर्नुपर्ने कुराहरूमा अरू कुरामा पनि त प्रयास गर्न सक्थ्यो होला नि, त्यहाँ चुकेको हो कि?
अब यो विषयमा हाम्रो त्यहाँको नजिकको स्थानीय प्रहरीको सम्पर्कमै हुनुहुन्थ्यो उहाँ होइन। अब त्यति कमजोर पनि हुनुहुन्थेन उहाँ, सम्पर्कमै भए हुनाले प्रहरीहरूले भनी पनि रहेको थिए समय समयमा।
हो, मैले अघि नै भने नि, जस्तो समाजले कहिलेकाहीँ कमजोर बनाइदिन्छ, परिवारले कमजोर बनाइदिन्छ नि, त्यो पाटोमा रह्यो कि?
त्यस्तो मलाई लाग्दैन अब, किनभने प्रहरीले गर्नुपर्ने काउन्सिलिङका कुराहरू, सम्झाउनु पर्ने कुराहरू त प्रहरीले सम्पर्कमा रहेपछि सम्झाइरहेको नै हुन्छ। अब बाँकी रह्यो यो फरार प्रतिवादी चाहिँ तत्काल पक्राउ परेन भन्ने जुन छ अहिले तपाईँको, अब यो सम्बन्धमा हामीले प्रयास गरेको हो।
हो हो।
अब यो खुल्ला सिमाना छ, भारत नजिकै भए हुनाले उहाँहरू चाहिँ भारत गएर लुकेको भन्ने छ। अब कहाँ लुकेको, कसरी लुकेका छन् भन्नेतर्फ हामी चाहिँ अनुसन्धान गरिरहेछौँ हामीले। अब धेरै नलाग्ला त्यो पनि, अब हामी प्रयास गरेर खोजेर ल्याउनेतिर अग्रसर भइरहेका छौँ।
भनेको उहाँहरू अब चाँडै ती जो जो भनिएको छ, संलग्न भनिएका छन्, तिनीहरू चाँडै पक्राउ पर्छन् त्यसो भए।
पक्राउ पर्छन् निश्चित रूपमा हो। अब यो समय परिस्थिति र अब यो विभिन्न अर्को देश र दुई देशको चाहिँ ऊ भए हुनाले, अन्तर्राष्ट्रिय सिमाना भए हुनाले केही कठिनाइहरू चाहिँ आउँछ।
यो सिरामा मात्रै केही दिन, केही हप्ता, केही महिनाभित्रै भनौँ यस्ता किसिमका घटना अब दुईवटा देखिए नि, यसले त्यहाँको सुरक्षा व्यवस्थालाई चुनौती दिएको भन्ने लाग्दैन?
अब यस्तो छ, अब सुरक्षा व्यवस्था हामीले गर्नुपर्ने नियमित हाम्रो जुन तोकिएको सुरक्षा व्यवस्थाहरू हुन्छ, एउटा स्ट्यान्डर्डमा पुलिसले गर्नुपर्ने कामहरू हामी गरिरहेछौँ। यो गर्दा गर्दै पनि अब यस्ता छिटफुट यस्ता घटनाहरू हुन्छन्। यसतर्फ यसले अब अझै हामीलाई सचेत बनाएको छ र थप सँगसँगै थप हाम्रो समुदायदारी साझेदारीका कार्यक्रमहरू पनि छन्। यी कार्यक्रममा पनि हामीले बढावा दिइरहेका छौँ अहिले। त्यसले गर्दा बिस्तारै कम हुँदै जाला।
हस्, अब यी आरोपी भनिएका व्यक्तिहरू चाँडोभन्दा चाँडो पक्राउनु र तिनीलाई कानुनी दायरामा ल्याउन सफल हुनुहोस्, यहाँहरूलाई शुभकामना। अहिले भने हामी छुट्छौँ।
हस् हस्, धन्यवाद।
हस्, हामीसँग हुनुहुन्थ्यो जिल्ला प्रहरी कार्यालय सिराका प्रहरी उपरीक्षक अनन्तराम शर्मा हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब लागौँ वीरगञ्जको प्रसङ्गतर्फ। हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्राको क्रममा भएको घटना सेलाउन नपाउँदै वीरगञ्जमा पुनः तनाव भएको छ। शोभायात्राका क्रममा भएको झडप, आगजनी र तोडफोडमा संलग्न चारजनालाई पक्राउ गरेपछि उनीहरूलाई रिहा गर्न माग गर्दै वीरगञ्जमा मङ्गलबार साँझ प्रदर्शन गरिएको छ। त्यसैगरी प्रदर्शनका क्रममा समाचार सङ्कलन गर्न पुगेका 3 पत्रकार समेत घाइते भएका छन्। वीरगञ्जबाट टिभी जर्नलिस्ट सूर्यनारायण विकले पठाएको यो रिपोर्ट हेरौँ।
हनुमान जयन्तीको अवसरमा निकालिएको शोभायात्राका क्रममा ढुङ्गामुढा प्रहार गरेको आरोपमा प्रहरीले शेख खुर्सोद र सलाउद्दिन मिया ठाकुरलाई पक्राउ गरेको छ। उनीहरूलाई ढुङ्गामुढा प्रहार गरेको भिडियो फुटेज र प्रमाणका आधारमा पक्राउ गरिएको पर्साका प्रमुख प्रहरी उपरीक्षक गौतम मिश्रले जानकारी दिए। यस्तै सोही दिन विभिन्न पसलमा तोडफोड र आगजानी गर्ने बलजित सिंह कुशवाहा र रवि सराफलाई पनि पक्राउ गरिएको प्रहरी उपरीक्षक मिश्रले बताए। उनका अनुसार उनीहरूलाई सोधपुछ र बाहिरिएका भिडियो फुटेज अध्ययन अनुसन्धान गरेरै पक्राउ गरिएको हो। उनीहरूलाई पक्राउ गरिएको विरुद्ध मंगलबार निषेधाज्ञाकै अवधिमा प्रदर्शन भएपछि वीरगञ्जको अवस्था थप तनावग्रस्त बनेको हो। आफ्ना समुदायका मानिसहरूलाई प्रहरीले बिना कारण पक्राउ गरेको भन्दै उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। मंगलबार पनि निषेधाज्ञाको उल्लङ्घन गरेको आरोपमा दुईजनालाई पक्राउ गरिएको उनले जानकारी दिए। टायर बालेर प्रदर्शन गर्ने र नाराबाजी हुन थालेपछि व्यापक संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। 3 जना पत्रकार घाइते। जिल्ला प्रहरी कार्यालय पर्सामा भएको तनावको समाचार सङ्कलनका लागि पुगेका 3 जना पत्रकार घाइते भएका छन्। प्रदर्शनका क्रममा एभिन्युज टेलिभिजनका पत्रकार अर्जुन गुप्ता, मध्य नेपाल सन्देशका अनिल ओझा र चन्द्र सूर्य वाणी दैनिकका सम्पादक धीरेन्द्र तिवारी घाइते भएका हुन्। त्यसबाहेक कालिका टाइम्सका पत्रकार दिपु वर्णलाल लगायतलाई प्रहरीले लाठी प्रहार गरेको छ। घाइते भएका अर्जुन, अनिल र धीरेन्द्रको वीरगञ्जको नारायणी अस्पतालमा उपचार गरिएको छ।
81 प्रहरीहरूबाट लठीचार्ज गर्दै उहाँहरू निस्किनु भयो। त्यही विरुद्धमा हामी लड्यौँ। अनि पछाडिबाट चाहिँ नि पुलिसहरूले हामी मिडिया हो मिडिया हो भन्दा पनि ए हट हट भन्दा पनि हामीलाई ढकालिदियो।
उत्तरतर्फबाट मलाई आएर ढुङ्गा लागेको हो र प्रदर्शनकारीहरू दक्षिणतर्फ थिएन है, लठीले लागेको होइन।
लठीले लागेको छैन।
समाचार सङ्कलनका लागि पुगेका पत्रकारमाथि लाठीचार्ज हुनुले प्रेस स्वतन्त्रता र अभिव्यक्तिको अधिकारमाथि खुला प्रहार भएको भन्दै नेपाल पत्रकार महासंघ मधेस प्रदेशका अध्यक्ष श्याम बन्जराले घटनाको भर्त्सना गरेका छन्। उनले घटनाको निष्पक्ष छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न माग गरेका छन्।
हामी निर्भीकताका साथ पत्रकारिता गर्ने वातावरणको निर्माण राज्यले गर्नुपर्छ भन्ने पक्षमा छौँ। जुनसुकै पक्षले आक्रमण गरे पनि त्यसलाई नियन्त्रण गर्ने जिम्मेवारी राज्यको हो। राज्यको प्रहरी के हेरेर बसेको थियो त्यहाँ घटनास्थलमा? जब घटना हुँदैछ भन्ने कुरो थाहा थियो, एउटा टोलीले ज्ञापन पत्र बुझाउन जाँदैछ भन्ने थाहा थियो, धरना दिन जाँदैछ भन्ने थाहा थियो, त्यति बेला सञ्चारकर्मीहरू आउँछन् भन्ने कुरा थाहा हुँदा हुँदै सहज ढङ्गबाट त्यसलाई त्यो घटनालाई निस्तेज गर्न, मिनिमाइज गर्न, सहज पत्रकारिताको वातावरण बनाउनबाट राज्य चुकेको हामीलाई अनुभूति भएको छ।
गत शनिबारदेखि हनुमान जयन्तीको अवसरमा निकालिएको शोभा यात्राको क्रममा भएको झडपदेखि वीरगञ्जमा तनावको स्थिति सिर्जना भइरहेको छ।
दर्शकवृन्द, कार्यक्रममा यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँको समस्या गुनासो के छ हामी लिन्छौँ कार्यक्रममा। हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, म शत्रुघ्न मल्लिक लुबुबाट बोल्दैछु।
हजुर कहाँबाट बोल्दै हुनुहुन्छ शत्रुघ्नजी?
म लुबुबाट बोल्दैछु, ललितपुर लुबुबाट।
रुकुमबाट।
हजुर,
तपाईँको समस्या के होला?
म दाइ 2 वर्षदेखि एउटा रुम रेन्टमा लिएर बसेको हो।
हजुर
अनि यहाँ बस्दाखेरि उहाँलाई मैले बार बार भने दाइ एग्रिमेन्ट गर्नु होइन, अनि उहाँले एग्रिमेन्ट पनि गर्नु भएन।
हजुर
अनि अहिले लगभग 3 महिनादेखि मेरो काम बन्द भयो होइन।
हजुर
काम बन्द भएपछि मैले रुम रेन्ट दिन सकिनँ भने उहाँले मलाई रुममा आएर कुटपिट पनि गर्नुभयो, बुझ्नुभयो।
हजुर
अनि कुटपिट गरेर उहाँले मलाई भन्नुभयो रुमबाट निक्लिआएर। अनि मैले आफै रुममा ताल तानेर म निक्लेँ।
हजुर
निक्लेपछि म लुबु चौकीमा गएँ।
हजुर
दाइ यस्तो यस्तो भयो, मैले तपाईँ आफ्नो कुरो भने।
अह
अनि उहाँ ल ठिक छ भाइ, ठिकै छ, तिमीले रुम रेन्ट दिएनौ, तिमी उहाँले पेमेन्ट गरेर रुम खाली गरिदेऊ भन्नुभयो।
अह हजुर
अनि मैले 15-20 दिन इनड्राइभ गरेर रातभरि काम गरेर पैसा कलेक्सन गरेँ। अनि उहाँलाई मैले पेमेन्ट गरेँ।
हजुर।
पेमेन्ट गरेपछि ल ठिक छ अब रुम खाली गरिदिनु। जब मैले रुम चेन्ज गर्दाखेरि उहाँले मेरो 2 लाख जतिको सामान बन्किहाल्नुभयो। अनि उहाँले भन्नुहुन्छ कि मलाई घर पुरै लङ्गाइदेऊ, पुरै नयाँ गरिदेऊ, यो तरिकाले बनेर मेरो सामान ब्लक गर्नुभयो उहाँले। अनि एनी टाइम गाली गर्नुहुन्छ, धम्की दिनुहुन्छ।
त उहाँ चाहिँ को हुनुहुन्छ तपाईँलाई धम्की दिने चाहिँ?
उहाँ घरपति नै हो, लुबुको।
हजुर
उहाँको नाम अली बख्त श्रेष्ठ हो।
हजुर
लुबु आत्मा बस्नुहुन्छ
हजुर। तपाईँ लुबुबाट भन्नुभएको हो?
लुबु। हजुर हजुर दाइ,
ए मैले रुकुम बुझिरहेको थिएँ, लुबु यहीँ ललितपुर।
ललितपुर। हजुर दाइ, हजुर।
हजुर। अनि उहाँ चाहिँ के जनप्रतिनिधि भनेको के वडा अध्यक्ष के हुनुहुन्छ उहाँ?
उहाँ कोही पनि हुनुहुन्न, उहाँ गणपति नै हो।
हजुर।
उहाँ बिजनेसम्यान हो, उहाँको आफ्नै।
अनि तपाईँ कोठा चाहिँ सरिसक्नुभयो?
हजुर, कोठा मैले खाली गरिदिएँ, तर उहाँले मेरो सामान बन्धक बनाउनु भयो।
हजुर हजुर
अनि यहाँसम्म कि मैले बाइक बाहिर लगाएको थिएँ नि, हेलमेट पनि उहाँले भित्र राखिहाल्नु भयो।
अँ
अनि उहाँसँग माग्दा गाली गर्नुहुन्छ, किटकिट गर्नुहुन्छ, विवाद गर्नुहुन्छ, धम्की दिनुहुन्छ। अनि अस्ति फेरि म पुलिस चौकीमा गएँ के, अनि पुलिस चौकी भन्नु ल ठिक छ तपाईँ क्लिन गरिदिनु अनि सामान लिइहाल्नु आफ्नो।
हजुर
अनि फेरि गएर रुम साफ गर्न जाँदा उहाँले पुरै मोबाइलबाट भिडियो रेकर्डिङ गरिरहनु भएको थियो, अनि धम्की दिइरहनु भएको थियो।
अँ हजुर
अनि मैले त्यत्तिकै निक्लिहालेँ। मैले भने ठिक छ तपाईँ आफ्नो सामान।
अँ। उहाँको नाम तपाईँले के भन्नुभयो? एकपटक नाम फेरि भन्नुहोस् त।
अली बख्त श्रेष्ठ,
अली भक्त श्रेष्ठ, हरिभक्त श्रेष्ठ।
अली अली यतियालाई। हजुर,
तपाईँ उहाँको घरमा चाहिँ के तपाईँ कोठा भाडामा बस्नुहुन्थ्यो कि तपाईँको घर त्यहाँ पसल व्यवसाय के थियो?
होइन, म कोठामा बस्थेँ त, भाडामा 2 वर्षदेखि।
अब हामीले हरिभक्त श्रेष्ठ जसको नम्बर तपाईँले हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँलाई हामीले फोन गरेका थियौँ, उहाँको फोन उठेन भन्ने मैले अहिले जानकारी पाएको छु।
हजुर हजुर
यसो गरौँ शत्रुघ्नजी, हामी फेरि उहाँसँग यो कार्यक्रम सकिएपछि पनि हामी सम्पर्कमा रहने प्रयास गर्छौँ र यो विषयमा हामी उहाँसँग कुराकानी गर्छौँ है।
हजुर
भएन भने हामी आगामी कार्यक्रममा फेरि कुराकानी गरौँला है त।
हजुर। ए हुन्छ त, उहाँले मलाई कुट्नु भयो त यो भिडियो पनि मनिर छ।
हस् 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 हस्, हुन्छ।
हुन्छ त, ल thank you.
हामीसँग शत्रुघ्न लालजी हुनुहुन्थ्यो, उहाँले हामीलाई ललितपुरबाट फोन गर्नुभएको थियो र उहाँले राख्नुभएको समस्याको समाधान हामीले खोज्न सकेनौँ। उहाँले फोन उठाउनु भएन। सम्बन्धित व्यक्ति जो हरिभक्त श्रेष्ठ भन्ने हुनुहुन्छ उहाँले फोन उठाउनु भएन। कार्यक्रममा यति बेला भने लागौँ छोटो ब्रेकतर्फ। दर्शकवृन्द, कार्यक्रम कल 24 तपाईँहरू हेर्दै हुनुहुन्छ। कार्यक्रममा यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। यो मुगुको प्रसङ्ग रहेको छ। 2072 सालमा मुगु स्थित जिमाको पावर पानी गाउँमा सञ्चालनमा आएको 15 किलोवाट क्षमताको धौले खोला जलविद्युत आयोजनाको मर्मत गर्ने रकम अभावमा बन्द अवस्थामा छ। 2078 सालको असोज महिनामा धौले खोलामा आएको बाढीले आयोजनामा क्षति पुगेपछि मर्मत गर्ने बजेट अभाव हुँदा सोरु गाउँपालिकाको 3 गाउँका स्थानीयहरू 3 वर्षदेखि अन्धकारमा बस्नु परेको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेरौँ।
मुगु जिल्लाको साबिकको जिम्मा गाविसमा रहेको पावरपानी गाउँमा 2072 सालमा सञ्चालनमा आएको धौलेखोला जलविद्युत आयोजनाको पावर हाउसमा 2078 सालको असोज महिनामा आएको बाढीले क्षति पुग्यो। पावर हाउसमा क्षति पुगेको 3 वर्ष भइसकेको छ, तर हालसम्म पनि उक्त जलविद्युत आयोजना सञ्चालनमा ल्याउन सम्बन्धित निकायले ध्यान नदिँदा सोरु गाउँपालिकाको 3 गाउँ अन्धकारमा बस्नु परेको छ। 2072 सालमा सोरु गाउँपालिकाको ख्याल्छ, सिरुपाट, पावरपानी, गोयलपानीको 200 भन्दा बढी परिवारलाई लक्षित गरी 15 किलोवाट क्षमता भएको धौलेखोला जलविद्युत आयोजना निर्माण गरिएको थियो। जिल्ला विकास समितिको कार्यालय र अन्तर्गत रहेको वैकल्पिक ऊर्जा शाखाबाट 30 लाख, साबिकको जिम्मा गाविसबाट 3 लाख, संसद विकास कोषबाट 7 लाख, लापा कार्यक्रमबाट 5 लाख, प्रदेश सरकारबाट 28 लाख गरेर 73 लाख भन्दा बढी बजेटबाट निर्माण भएको उक्त जलविद्युत आयोजना 7 वर्षसम्म सञ्चालनमा आएको थियो। तर अहिले खोलामा आएको बाढीले आयोजनामा क्षति पुर्याएपछि विद्युत उत्पादन बन्द भएको छ, जसले गर्दा यहाँका स्थानीयवासीहरू 3 वर्ष यता अन्धकारमा बस्नु परेको छ।
सरकारले अहिलेसम्म चासो नराख्नु अर्थ के भयो भने बजेट स्थानीयमा थोरै हुँदो, सङ्घ प्रदेशमा आउने अलिकता बढी बजेट भनेको। त्यसपछि यहाँ अब के भयो भने अब बजेटै हालिदिने मान्छे प्रायः जसो चासै नराख्ने जस्तो लाग्यो। त्यही भएर हाम्रो बत्ती अहिले करिब करिब बिग्रेको 3-4 वर्ष जति भयो। अरू केही नभए पनि थोरै थोरै लगभग 10-15 लाख जति भइदिए पनि अब हाम्रो केही संरचना त छँदै थियो अलिअलि कता अब त्यो निर्माण अब त छैन। त्यो अब अलिकता त्यही बजेट पाए त अलिकता बल्ने अलि खालको थियो।
त्यसो अहिले बत्ती नहुँदाखेरि कसरी अँधेरोमा समय गइरहेको?
अब के गर्ने, अब त्यो झरो बालेर अब माथि जङ्गलबाट लौठो ल्याउने, अब झरो बाल्ने, अब दमको राम्ररी साह्रो रोगी बिरोगी छन्, अब के
विद्युत मर्मत गर्नका लागि गाउँमा आर्थिक रकम नभएकाले सबैभन्दा नजिकको सरकार उडा, पालिका, प्रदेश र सङ्घ सरकारसँग धेरै पटक पहल गरे पनि कुनै पनि निकायबाट माग सुनाइ नभएको स्थानीयहरू बताउँछन्। अहिले विद्युत नहुँदा दिवालो झरो बालेर बेलुकी उज्यालो बनाउने गरेका छौँ। उज्यालो नहुँदा बालबच्चा बुढाबुढीलाई समस्या भएको छ। अहिले तत्कालका लागि 10 देखि 15 लाख रकम भए विद्युत निर्माण गर्न सकिन्छ, तर कुनै पनि निकायबाट सहयोग नहुँदा आयोजनाका लाखौं मूल्यका सामानहरू पनि अल्पत्र अवस्थामा प्रयोगविहीन भएको स्थानीयहरू बताउँछन्।
साह्रो नहर भत्कँदाखेरि अब बत्ती बाल्नु त गाह्रो भयो। अब अहिलेसम्म हामीले वडाले पनि कराएकै छौँ, गाउँपालिका कराएका छौँ, माथि तल प्रदेश कराएकै छौँ, सङ्घमा कराएकै छौँ। त्यो साह्रो करायौँ। आखिर हामी उही अनाथालिया बच्चा जहाँ छौँ, हौतेली माया छोरा जहाँ छौँ। यहाँका जनता रहेनछन्, यहाँका पशु रहेछन्। आखिर कुनै भाग नपाउने, कुनै सहयोग नपाउने, मत हाल्ने बेला नेता आउने, मत माग्ने बेला, विकास गर्ने बेला नेता आफ्नो घर बहिनी आफ्नो बोर्ड मिटिङमा जाने, कार्यक्रममा जाने। अहिले चलन त्यही भएर अहिले लगभग लगभग अब 3 के 4 वर्ष भयो कि लगभग।
4-3 वर्ष, 3.5 वर्ष, 3.5 वर्ष।
के भन्ने सर, अब यो त अब बत्ती त अब बिग्रेको 6-7 वर्ष भइगयो। न सङ्घले हेरेको छ, न पालिकाले हेरेको छ, न प्रदेशले हेरेको, न वडाले हेरेको छ। अनि
अनि अहिले बत्ती के गरी बाल्छ त अँधेरोमा कसरी?
अब हामी झरो बालेर बस्छौँ, अनि झरोका धुवाले हामीकन अनि दमको अनि हामीकन बिराम लाग्छ अनि रुघाखोकी लागेपछि अनि खिसाले अनि बढी हामीकन असर पार्छ। अनि 20-25 लाखले होइन बत्ती आउने ठाउँमा अब कोहीले हेर्दैन नि त।
घर घरमै अब तार छन्, वायरिङ गरिएको छ, तर बत्ती बल्दैन नै,
वायरिङ घर घरको तार जोडिएका छन्, वायरिङ गरिएका छन्, घर घर बल्बा छन्, भएर के बत्ती पनि अँध्यारो छ।
बत्ती बल्दैन, अँधेरो छ।
बालबच्चा पढ्नै पाउँदैनन्, कति झरो बालेर अनि भ्याउँछ, झरोले त भ्याउँदैन।
अनि तपाईँको स्थानीय सरकारका जनप्रतिनिधि के भन्छन् त?
ऊ गर्ने भोट माग्ने बेला घर कागज ल्याउँदा भोटहरू जितेपछि केन्द्र पाइजाँदा हामी त्यही पछि म रक्सी नै भइगयौँ, गोरु गोठो भइगयौँ, अन्धारो गोठो हुलिया उज्यालो भयो भने निल्कने भयौँ, अन्त झल परेपछि गोठो पाइजाँदा।
स्थानीयहरूले 15 लाख खर्च गर्दा पुनः विद्युत उत्पादन गर्न सकिने बताइरहँदा स्थानीय सरकारले भने पावर हाउस सञ्चालन गर्न नसकिने अवस्था भएको भन्दै पन्छिने गरेको छ। बरु वैकल्पिक ऊर्जा स्रोतको खोजी पालिकाबाट हुन सक्ने गाउँपालिका अध्यक्ष बताउँछन्। केही दिनभित्रै पालिकाबाट विद्युत सम्बन्धी काम गर्ने प्राविधिकहरू पठाउने र विद्युतको बारे पूर्ण अनुसन्धान गरी मर्मत गर्ने कि अन्य विकल्प खोज्ने भन्ने बारेमा निर्णय गर्ने पालिका अध्यक्षको भनाइ छ।
72 सालका हामी मै छियान भनौँ नाम नभए सम्झौता हालेर न हामीले काम गरिया पायौँ न काम गरिया सफल भयो। त्यहीको लागि पनि सर हामीले केही
तपाईँले बत्तीमा काम गर्नुभएको पैसा पनि पाउनु भएन
केही सर हामीले जुत्तो ऊ पनि चप्पल पनि फेरिन सर। मैले 2 हप्ता माथि गुमगढीमा बसेँ, म 72 सालमा बसेँ। अलि लापाले हाल्यो हामी समितिमा म न कोषाध्यक्ष राखेकै हुँ सर।
समितिमा।
फागुन 7 गते मेरो उ गर्यो जानकारी भन्यो, 12 गते म माथि गएँ। म उ गर्न त्यो अब सर यस्तै केही हामीले पाउनै छैन त।
अनि यो पैसा कसले खायो त? तपाईँ कोषाध्यक्षलाई थाहा छैन भन्नु,
अब त्यो अब लाग्यो माथि कोसी अगाडि अलिक हामी आँखो पनि नै सर मेरो।
कसले खायो त्यो पैसा? को हुन् त्यतिखेरको अध्यक्ष को थिए?
अब अध्यक्ष भनौँ क्या हुन् त्यो, अब हाम्रो लागि त्यो छक्के बिष्ट हुन्, तिनीहरूले कहिले दिए कि कहिले खुवाए कि अब भनौँ।
यहाँ टेलिफोनका कुराहरू छन्, सम्पर्कका कुराहरू छन्। त्यो चाहिँ सिलपाटाको जो विद्युत छ, त्यो विद्युत सुरुमा सुरुमा बिरामी हुँदा त्यसको टाउको दुख्यो होला, त्यसलाई ज्वरो आयो होला, सामान्य रुघाखोकी लाग्यो होला, त्यतिखेरै तपाईँले डाक्टर खोजेको भए, त्यतिखेरै हामीलाई जानकारी गराएको भए सायद त्यो हुँदैन थियो, त्यस्तो नराम्रो गरी बिग्रिँदैन थियो। त्यो अहिले मृत्यु सयमा तल उहाँ पुगिसक्यो, चितवन छ, क्यान्सर लागिसक्यो त्यसलाई। अब त्यसलाई निको हुन्छ या हुँदैन त्यो ग्यारेन्टी भन्न सक्ने वातावरणै छैन। त्यसपछि अर्को कुनै ऊ छैन। अब प्रत्येकलाई एक एक सोलर दिएर उज्यालो गर्न सकियो भने सकियो र त्यो विद्युतलाई चाहिँ तत्काल चाहिँ मर्मत गराएर तत्काल चाहिँ यहाँ चाहिँ उज्यालो गराउन सकिन्छ भन्न चाहिँ अहिले भन्न नसकिनेछ।
विभिन्न गोष्ठी सेमिनारका नाममा करोडौं रकम स्वाहा बनाउने सङ्घ सरकार, बाटोलाई मात्र विकास देख्ने प्रदेश सरकार र नागरिकको चाहना भन्दा विपरीतका डोजरे विकास बनाउने स्थानीय सरकारले यस्ता साना साना परियोजनामा थोरै रकम मात्रै विनियोजन गर्दा पनि नागरिकले राहतको सास फेर्नेछन्। अन्धकारमा बस्नु परेको नागरिकको पीडामा मलम लगाउने गरी सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।
दर्शकवृन्द, यस विषयमा हामीले कुराकानी गर्न खोजेका थियौँ सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर शाहीसँग, तर उहाँको फोन उहाँले उठाउनु भएन, व्यस्त रहेको लामो समय भयो भन्ने मैले यहाँ जानकारी पाएको छु। यति बेला लागौँ अर्को प्रसङ्गतर्फ। 15 दिनदेखि शिक्षकहरू सडकमा शिक्षा विधेयकको माग राख्दै सडकमा छन्। शिक्षकहरूको आन्दोलनका कारण वैशाख 2 गतेदेखि सुरु गर्ने भनिएको भर्ना अभियान समेत प्रभावित भएको छ। कतिपय विद्यालयहरूमा वार्षिक परीक्षाको नतिजा समेत प्रकाशित भएको छैन। यसले नयाँ शैक्षिक सत्र प्रभावित हुने खतरा बढेको छ। नयाँ शैक्षिक सत्र सुरु भए पनि शिक्षक सडकमै आन्दोलित हुँदा सामुदायिक विद्यालयको औचित्यमाथि प्रश्न उठ्न थालेको छ भने सरकारले के गर्ला भन्ने संशय समेत बढेको छ। हेरौँ यो रिपोर्ट।
देशभरका शिक्षकहरू सडक आन्दोलनमा छन्। चैत 20 गतेदेखि जारी शिक्षक आन्दोलन कहिले रोकेला? जवाफमा शिक्षकहरूले भन्ने गरेका छन्, ऐन जारी भई एकछिनमै आन्दोलन सकिन्छ। तर ऐन जारी तत्काल हुने सम्भावना भने देखिन्न। सरकारले अध्यादेश मार्फत अघि बढ्ने स्थिति सिर्जना गरेको स्थिति बाहेकमा ऐन आउने सम्भावना छैन। यस्तोमा काठमाडौँ केन्द्रित शिक्षक आन्दोलनले विद्यार्थीको भविष्यमाथि संकट पैदा गर्ने खतरा बढेको छ। तर शिक्षकहरू भने आन्दोलन ऐन जारी नभएसम्म हुने भन्दै अड्डी कसिरहेका छन्।
हामीसँग तिनवटा उपाय छन्। पहिलो उपाय पनि आन्दोलन, दोस्रो पनि आन्दोलन, तेस्रो पनि आन्दोलन।
सरकारसँग पनि तीनटा उपाय छन्। पहिलो उपाय पनि ऐन जारी गर्ने, दोस्रो उपाय पनि ऐन जारी गर्ने, तेस्रो उपाय पनि ऐन जारी गर्ने।
यो आन्दोलन अब अहिलेको आन्दोलन चाहिँ हाम्रो शिक्षा ऐन हातमा नपरी, शिक्षा ऐन चाहिँ एकदम बन्ने वातावरण नबनिकन र हाम्रो शिक्षा ऐनभन्दा पनि 15-20 वटा चाहिँ मागहरू चाहिँ मन्त्री परिषदले गर्ने निर्णयहरू पनि त्यो उनीहरूले गर्न आलटाल गरिरहेछन्। अहिलेसम्म उनीहरूले गर्न एकदम चासो राखिरहेका छैनन्।
सम्पूर्ण प्रकृतिका शिक्षकलाई एउटा द्वारमा ल्याऊ, जसमा थायी र अस्थायी बनाऊ भन्ने कुरा हामीले हिजोको सहमतिमा गरेका छौँ। जसले गर्दा सरकारले नपत्याएर, सरकारसँग विश्वास नभएर तथापि नीति निर्माणको उपल्लो तहमा राजनीति हुने हुनाले सरकार नै पहिलो चाहिँ हामीहरूको अभिभावक भएको कारणले अझै पनि हाम्रो सरकार टेर्छ कि भएर आएका छौँ। ठिक छ, सरकारले टेर्छ टेर्छ, टेर्दैन भने कि जितिन्छ कि बितिन्छ।
सरकारलाई हामीले विगतका वर्षहरूमा विश्वास गरेका हौँ। सरकारलाई हामीले पटक पटक वार्तामा सहभागी पनि भएका छौँ विगतका वर्षहरूमा र हामीले सहमति पनि गरेका हौँ। तेस्रो सहमति भइसकेको छ। अब हामी चौथो सहमतिका लागि हामी विश्वास नगर्ने वातावरण सरकारले नै सिर्जना गरेको हुँदाखेरि हामी यसमा विश्वास छैन अहिले।
नेपाली जनताको लागि अथवा नेपालको सीमाङ्कनको लागि, नेपालमा उत्पादित हुने विद्यार्थीको लागि, यो ऐनको लागि यो शिक्षक महासङ्घले अन्तिम सङ्घर्ष गरिरहेको छ। आज अन्तिम सङ्घर्षको पनि 14औं दिन बित्यो। अब यो आन्दोलन निरन्तर जाने।
सरकार र शिक्षकहरू बीचको वार्ताले हल निकाल्न सकिरहेको छैन। शिक्षकहरूले आफ्ना मागसहित ऐन जारीको माग राखिरहेका छन् भने सरकारले बर्खे अधिवेशनबाट ऐन ल्याउने भनिरहेको छ। तर सहमति जुट्न नसक्दा आन्दोलन थप चर्किने र विद्यार्थीको भविष्यमाथि नै खेलबाड हुनेतर्फ जाने खतरा देखिन्छ। बहिष्कार योजनाले तनाव। शिक्षक महासंघको सोमबार बसेको बैठकले कक्षा 12 को परीक्षामा सहभागी नहुने र कक्षा 10 को उत्तर पुस्तिका समेत नजाँच्ने निर्णय गरेको बताइएको छ। त्यस्तै नयाँ भर्ना अभियान पनि अवरुद्ध भइरहेको छ। शिक्षकहरूले सडकमै हाजिर कपी लिएर आन्दोलन गर्न थालेपछि सामुदायिक विद्यालयको विश्वसनीयतामा प्रश्न मात्रै उठेको छैन, समग्र शैक्षिक वातावरण नै बिग्रिने खतरा बढेको छ। यद्यपि राष्ट्रिय परीक्षा बोर्डले भने 12 कक्षाको परीक्षा यथावत रहेको र नियमित सञ्चालन हुने भनेको छ, तर शैक्षिक समस्या भने सुरु भइसकेको छ।
दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ शिक्षाविद धनञ्जय शर्मा। उहाँसँग हामी कुराकानी गर्छौँ। सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अब शिक्षकहरू करिब करिब 16 दिनदेखि सडक आन्दोलनमा छन्। वैशाख 2 गतेबाट भर्ना अभियान सुरु हुनुपर्ने प्रभावित भइसकेको छ। कतिपय विद्यालयको उत्तर पुस्तिका समेत काटिसकेको छैन र अब परीक्षा नतिजा समेत आउने अवस्था अहिले देखिएको छैन। एसईको नतिजा पनि प्रभावित हुने अहिलेसम्मको अवस्था देखिन्छ। सरकारले प्रयास गरेको भनेर भन्छ, तर त्यो प्रयासमा शिक्षकहरू सहमत हुन सकेका छैनन्। यसले कस्तो अवस्था सिर्जना गरिरहेको छ, के भन्नुहुन्छ यहाँ?
मलाई के लाग्छ भने नि, पहिलो कुरा त शिक्षण पेसा बडो मर्यादित र सम्मानित पेसा हो, हुनुपर्ने हो। तर नेपालको परिप्रेक्ष्यमा शिक्षकहरूले अहिले पनि सम्मानको खोजी गरिरहेका छन्, सुरक्षाको खोजी गरिरहेका छन्। र शिक्षकले आफ्ना न्यूनतम माग पूर्ति गराउनका लागि पटक पटक सडकमा आउनुपर्ने स्थिति दुःखद अवस्था हो। यसभन्दा अगाडि नै शिक्षकहरूले 75मा 80मा आन्दोलन गरे, सरकारसँग सहमति र सम्झौता पनि भयो। तर सरकार आफैले गरेको सम्झौता र सहमतिबाट पछि हट्यो। कार्यान्वयन चरणमा ती सम्झौता र सहमतिहरू कार्यान्वयन हुन सकेनन्। अहिले पनि शिक्षकहरूले कुनै नयाँ माग लिएर सडकमा आएका हुन् भन्ने मलाई लाग्दैन। पुरानै सहमति र सम्झौता भएका मागहरूलाई कार्यान्वयन गरियोस् र अब आउने शिक्षा विधेयकमा ती शिक्षकका मागहरू समेटियोस् भन्ने मात्रै उनीहरूको आग्रह हो। सरकार अहिले पनि 16औं दिन 15औं दिनसम्म सडक अवरुद्ध हुँदा सडकमा गुरुहरू आएर त्यसरी सुत्दाखेरि बस्दाखेरि पनि सरकारले उनीहरूलाई सम्बोधन गर्दैन भने सरकारको त्यो नादानी भनौँ कि अकर्मण्यता भनौँ, अकर्मण्यता नै हो भन्ने मलाई लाग्छ।
सर, अब जस्तो सरकार
अझ दुःखद पक्ष त के हो भने अस्ति
मन्त्री परिषद बैठकले पनि के
भर्खरै प्याप्सनको एउटा कार्यक्रममा स्वयं प्रधानमन्त्रीजीले त्यस्तो सम्मानित पेसामा रहेका गुरुहरूलाई होच्याउने, अपमानित गर्ने, ल 52% फेल गर्ने, 48% मात्रै पास गर्ने, तिनीहरूको तलब किन बढाउने जस्ता अभिव्यक्ति दिनुभयो होइन।
हो?
त्यसले गर्दाखेरि पनि शिक्षकको यस्ता अभिव्यक्तिले शिक्षकको मनोबल गिर्ने, उनीहरू उत्साहित नहुने, उत्प्रेरित नहुने अवस्था सिर्जना भएको छ। यो सबै राज्यले शिक्षालाई प्राथमिकता नदिएको हो भन्ने मलाई लाग्छ। शिक्षकहरूका माग जायज छन्, कति कुराहरू अब संविधानसँग बाझिने मागहरू पनि एकाध शिक्षकहरूका छन्। त्यस्ता कुरामा शिक्षकहरू केमा सहमत हुनुहुन्छ भने होइन, संविधान संशोधनकै एजेन्डा छ, त्यति बेलै यो कुरो उठाउँला।
धनञ्जय सर, मैले अलिकति मैले यहाँलाई सर मैले यहाँलाई थोरै हजुर
अहिलेलाई त विगतमा भएका सहमति र सम्झौता मात्रै कार्यान्वयन गर्ने वातावरण बनोस् भन्ने शिक्षकको माग छ। मलाई लाग्छ सरकारले अविलम्ब शिक्षकहरूका मागलाई सम्बोधन गरेर उनीहरूलाई कक्षा कोठामा फर्कने वातावरण निर्माण गर्नुपर्छ।
धनञ्जय सर यहाँले मलाई पनि सुनिदिनु होला, किनभने म सर
त्यसो गरेन भने ठुलो शैक्षिक क्षति हुने सम्भावना छ।
धनञ्जय सर मैले यहाँलाई बिचमा प्रश्न पनि गर्दै थिएँ, मेरो प्रश्न पनि त अलिकति सुनिदिनु होला यहाँले बिचमा पनि मैले यहाँलाई आग्रह पनि गरेँ। र मन्त्री परिषद बैठकले वैशाख 12 गते संसद बोलाउने र त्यस पछाडि शिक्षा विधेयकलाई अगाडि बढाउने भनेर भन्यो। अब शिक्षकहरू यसमा विश्वस्त हुन सकेका छैनन्, अघि तपाईँले भनिसक्नुभयो, पटक पटक उनीहरूले सडक तताइसकेको छ। अब अहिले विधेयकभन्दा पनि अध्यादेश मार्फत भए पनि शिक्षकको यो समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने उनीहरूको माग छ। रित्तो हात हामी फर्किँदैनौँ भन्ने बुझिन्छ, होइन?
अब यसमा एउटा प्राविधिक समस्या के छ भने अध्यादेशकै लागि पनि शिक्षा विधेयक तयार भइसकेको छैन, त्यो समितिमै छलफलको क्रममा छ। अध्यादेश जारी गर्नका लागि पनि शिक्षा विधेयक त तयार हुनु पर्यो नि, त्यो समितिमा छलफलमा भएको हुनाले तयारै छैन।
हजुर।
अनि शिक्षकहरूले पनि अब यसको सेफ ल्यान्डिङ खोजेको अवस्था छ। सरकारले पनि शिक्षकहरूलाई नहेपेर, अपमानित नगरेर शिक्षकहरूलाई फर्काउने वातावरण तयार गर्नका लागि सहमति, सम्झौता, छलफल, किनभने सबै प्रकारका द्वन्द्वको व्यवस्थापनका लागि पहिलो आधार भनेको डायलग हो। त्यस कारणले सरकारले अलि सम्मानपूर्वक डायलगमा बोलाउनु पर्छ शिक्षकहरूलाई र शिक्षकहरू पनि मान्नुपर्छ, किनभने अब संसद बोलाएको छ, विशेष अधिवेशन बोलाएको छ, अध्यादेशै जारी गर्नका लागि पनि रेडी भएर बसेको अवस्था छैन शिक्षा विधेयक, त्यो समितिको छलफलमा छ।
अब सर अब यो
त्यस कारणले छलफलमा भएको विधेयकलाई अध्यादेश जारी गर्न चाहिँ मिल्छ, तर विधेयक तयारी त हुनु पर्यो नि। जम्मा 48 बुँदामा कि कतिमा सहमति जुटेको भन्ने सुनेको छु मैले। त्यसै भएर शिक्षकहरूले पनि समझदारी गर्नुपर्छ, अन्डरस्ट्यान्डिङ गर्नुपर्छ, तर सरकारको तर्फबाट शिक्षकहरूका जायज माग पुरा गर्ने पुरा प्रतिबद्धता, लिखित प्रतिबद्धता चाहिँ चाहिन्छ।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो धनञ्जय शर्मा, शिक्षाविद, उहाँसँग हामीले कुराकानी गऱ्यौँ यो शिक्षक आन्दोलनको सन्दर्भमा रहेर। तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्नुहोला। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 9801572424 र एनटिसी 9745615654मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसेलको नम्बरमा भाइबर मार्फत पनि गुनासोहरू टिपाउन सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।